दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिरहेको छ। तर अब सबै नागरिकहरूले के बुझेका छन् भने यो व्यवस्था विरुद्ध सबै सडकमा उत्रिन्छ। यो अभियान पनि तुइयो भने नि, दुर्गा प्रसाई पनि सिद्धियो भने नि, तपाईँहरू सबैजनाले मुङ्ला नै जानुपर्छ। देश त सिद्धियो, देश त खरानी भयो। प्रकाश सबुतले भनेको गीत छ नि, त्यसैमा गइसक्यो देश। म थाकेको छुइनँ मेरा भाइ, म नेपाली नागरिकलाई मुक्ति नगराइकन त मैले छोडिदिएँ त। मैले अघि छोरा छोरीले के भने मलाई भनेदेखि मेरो छोराछोरी बुहारी सबैले, मेरो श्रीमतीले, अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, ठिक छ, 24 दिन बस्ने, 25 दिनको दिन त छोड्छु नि त। मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस् होइन, म जान तयार छु, म भाग्दिनँ। र सम्पूर्ण नेपालभरि रहनुभएका र विश्व यो नेपालमा बस्न नसकेर बाध्यताले बाहिर जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ र हाम्रा अभियन्ता साथी र राष्ट्रवादी विभिन्न दलमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकसाथ भएर हाई अलर्टमा बसेर अघि बढ्न हुन म अनुरोध पनि गर्न चाहन्छु। र मलाई कति दिन थुन्ने, म गल्दिनँ। मैले भनेको छ, राणाहरूले शुक्र शास्त्रीलाई लगेर टेकुको खरीमा झुन्ड्याएर मारेको थियो होइन। म यो व्यवस्था परिवर्तन गर्न र यो नागरिकको लागि 1000 पल्ट झुन्डिन तयार छु, 1000 पल्ट। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई यसरी राति आइदिनु भयो, तपाईँ शुभचिन्तक साथीहरूलाई। अब अहिले यही समाचार हाल्दा तपाईँहरू कतिजनाले स्पष्टीकरण दिनुपर्ने हो, मलाई थाहा छैन, तपाईँहरूले बुझिराख्नु भएको होला। तर पनि नआत्तिनुहोस् होइन, भगवान्को घरमा डेर हुन्छ, उपरवालाले हेरिरहेछ यो अन्याय अत्याचार होइन, तर अन्धेर हुँदैन, उज्यालै आउँछ। पर्खिनुपर्छ, पर्ख्यौँ। 34 वर्षको राजनीतिकले हामीलाई नाङ्गो बनायो। हिजो तपाईँहरूलाई म भन्छु, 46 सालको प्रजातन्त्रले पुगेन भनेर 62 63मा राजा फ्याँकौँ, राजा फ्याँकेपछि नेपाली नागरिकहरू अब मालिक बन्छन् भनेर हामीलाई चाहिँ झुक्क्याएर चाहिँ आन्दोलन गर्न लगाइयो। सबै मालिक बनाउँछु भनेर भने होइन। आज मारवाडी र नेताहरूका चाहिँ हामी गुलाम भयौँ, हली भयौँ। आज हामीले दसैँमा एउटा सर्ट किनेर लाउने हैसियत छैन तपाईँ हाम्रो। यहाँभन्दा मैले अब तपाईँहरूलाई के बुझाउनु, के भन्नु, के भन्न बाँकी छ, ल त्यो भन्दै मैले अहिले यो प्रतिक्रिया दिएको छु। अब भोलि के हुन्छ थाहा छैन, आजलाई होइन म डराउँदिनँ।
प्रश्नहरू पनि राख्ने।
ल
दुर्गा दाई, एउटा प्रश्न नि, तपाईँको गर्जन यस्तो थियो होइन, नेपालीको साथ सहयोग पनि थियो, तर आजको सम्बोधन एकदमै मलिनता छ। कतै तपाईँ थाक्नुभयो कि डराउनु भयो कि भन्ने खालको पनि टीका टिप्पणी पनि भइरहेको छ सामाजिक सञ्जाल लाइभहरूमा।
होइन होइन म होइन, म अलिक 2 दिनदेखि मलाई अलिकति टाउको अलिकति दुखिरहेको थियो होइन। प्रेसर अघि हिजो चेक गरेको 90 130 भएको रहेछ। म प्रेसर नभएको मान्छे, म त गलेको छुइनँ, थाकेको छुइनँ। कुन टाइममा हो कसरी गर्जिने, कुन टाइममा हो कसरी लत्रिने भन्ने कुरो त सबै मलाई थाहा छ। मैले भने नि, दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिरहेको छ। तर अब सबै नागरिकहरूले के बुझेका छन् भने यो व्यवस्था विरुद्ध सबै सडकमा उत्रिन्छ, उत्रिनुपर्छ। म थाकेको छुइनँ मेरा भाइ, म नेपाली नागरिकलाई मुक्ति नगराइकन त मैले छोडिदिएँ त। मैले अघि छोरा छोरीले के भने मलाई भनेदेखि मेरो छोराछोरी बुहारी सबैले, मेरो श्रीमतीले, अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, ठिक छ, 24 दिन बस्ने, 25 दिनको दिन त छोड्छु नि त।
भोलिको कार्यक्रम के हुन्छ?
होइन, भोलिको कार्यक्रम अब सम्पूर्ण म सर्लाहीका र लालबन्दीका साथीहरू, हरिवनका साथीहरूलाई के भन्छु भने त्यो कार्यक्रम आउनुहोस्, त्यहाँ पनि स्थानीय नेताहरू छन्, त्यहाँ हाम्रो काठमाडौँबाट पनि साथीहरू जानुभएको छ होइन। भरिसके तपाईँहरू आएर त्यो कार्यक्रमलाई उत्साहका साथ दुर्गा प्रसाईलाई पुलिस हिरासतमा राखे पनि दुर्गा प्रसाईका साथमा हामी छौँ भनेर एकबद्धता जनाइदिनु हुनको लागि म सम्पूर्ण हरिवनवासीहरूलाई, सम्पूर्ण त्यहाँका लालबन्दीवासीहरूलाई म आह्वान गर्छु र भोलि नै त्यो कार्यक्रम सकेपछि पर्सिदेखि काठमाडौँ घेराउको कार्यक्रममा तपाईँहरू आइदिनुहोस् भन्न पनि म चाहन्छु।
जस्तै कि पक्राउ पुर्जी।
तपाईँले आफैले आत्मसमर्पण गर्ने हो?
होइन, म होइन सम्मानित अदालतको कुरा त मैले मान्नु पऱ्यो। म पनि अब उच्च अदालत जान्छु, किनभने मलाई त जिल्ला अदालतले नै गर्यो होइन। म उच्च अदालत जान्छु, वकिल साहबहरूसँग कुरा गर्दैछु होइन। अदालतले काटेको चिज त अदालतले नै काट्नु पऱ्यो नि त फेरि होइन।
जस्तो अहिले पनि गेट अगाडि चाहिँ प्रहरी सिभिलमा खटिएको भनेको हामीले जानकारी पाएको छौँ, त्यो परिदृश्य पनि देख्न सक्छौँ बाहिर जाँदाखेरि होइन।
गस्ती।
आजै पक्राउ गर्ने सम्भावना छ भनेर अड्कलबाजी भइराख्दाखेरि भोलिसम्ममा चाहिँ तपाईँ आफै जाने हो कि के हो भन्ने
होइन, म यस्तो गर्छु, म जान्छु, विभिन्न उपाय त म लाउँछु नि त, मैले पाउनुपर्छ नि, तर म भाग्दिनँ। मैले भने त, मैले अघि आई साहबलाई फोन गर्न खोजेको थिएँ, उहाँले दुईपल्ट मैले फोन गरेँ कि म आउनुपर्छ भने म आउँछु भनेर चाहिँ कुरा गर्न खोजेको थिएँ, उहाँले फोन उठाउनु भएन, उहाँलाई पनि अप्ठ्यारो भयो होला होइन।
तपाईँलाई कुन चाहिँ मुद्दामा चाहिँ पक्राउ पुर्जी जारी गर्यो त्यो पनि प्रश्न पार्नु न।
मलाई अहिलेसम्म थाहा नै छैन, विद्युतीय कारोबार भन्छ, मलाई थाहा नै छैन,
तपाईँलाई थाहा नै छैन यो मुद्दा कुन मुद्दा।
थाहा छैन।
गृह मन्त्रालय त काङ्ग्रेसले नै सम्हाल्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, एमाले अगाडि बढाएको हो कि यो सबै, कि काङ्ग्रेस दुवैजना मिलेर बढाएको हो कि के छ तपाईँको?
होइन, त्यो पनि म भन्न सक्दिनँ। अब गठबन्धनको सरकार छ होइन, उहाँहरूले
अनि तपाईँ जसरी भनिरहनु भएको छ केपी ओलीले प्रतिशोध केपी ओलीले नै साधेको हो त त्यसो भए?
होइन, यो त उहाँले नै साधेको, किनभने उहाँले अस्ति पनि त्यो जुन ट्याक्सी छोडेको काण्डमा पनि धेरै वाद विवाद भएको थियो गृह मन्त्रालय र उहाँको बिचमा विषयमा। दुर्गा प्रसादलाई चाहिँ छोपिहालौँ न, टेस्ट गरिहालौँ न, यसलाई कसले चाहिँ नि चलाएको रहेछ हेरिहालौँ न भनेर भन्नुहुँदो रहेछ। मलाई कसैले चलाएको होइन, नेपाली नागरिकले चलाएको हो। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो अभियान पनि तुइयो भने नि, दुर्गा प्रसाई पनि सिद्धियो भने नि, तपाईँहरू सबैजनाले मुङ्ला नै जानुपर्छ। देश त सिद्धियो, देश त खरानी भयो। प्रकाश सबुतले भनेको गीत छ नि, त्यसैमा गइसक्यो देश। ल
त यहाँ एउटा
तपाईँ जनताको लागि चाहिँ धेरै हिँड्नुहुन्थ्यो, जनताको आवाज बोल्नुहुन्थ्यो, तर 5 बजे पक्राउ पुर्जी जारी हुँदाखेरि पनि यतिखेरसम्म चाहिँ कुनै समर्थक देखिएको छैन नि त यता।
होइन, यस्तो भयो, त्यो कुरालाई भन्न मिल्दैन। अहिले सोसियल मिडियाले देखाउँछ, फेसबुकले देखाउने हो होइन।
तर पनि तपाईँले त्यत्रो दिनदेखि त्यत्रो वर्षदेखि आन्दोलन गरिरहनु भएको थियो जनताको लागि भनेर, आज तपाईँलाई पक्राउ पुर्जी।
होइन, म कसैलाई पनि हिंसा गर्नु भन्दिनँ। भोलि हेर्नु होला तपाईँहरूले। एउटा कुरा, अर्को कुरा के छ भने नि, मैले अहिले केही भनेको छैन।
1 लाख मान्छे छन्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, भोलि संविधान दिवसको दिन थियो, मैले संविधान जलाउने काम गर्ने थिइनँ, म गर्दिनँ। मलाई संविधानसँग मतलबै छैन, मलाई एउटै कुरासँग मतलब छ, नागरिकले मुक्ति पाउनु पर्यो। मारवाडीहरू यो तस्करहरूबाट नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। र तपाईँलाई एउटा कुरो थाहा छ, जति मान्छे ठोकिन्छ नि त्यति स्ट्रङ हुन्छ। म हिजो सैनिक हिरासत बसेकै हो नि गणतन्त्र ल्याउनलाई, त्यही गणतन्त्रले आज लगेर मलाई थुन्दैछ। त्यही गणतन्त्र हामीले ल्याइदिएको थिएन भने आज केपी ओली प्रधानमन्त्री हुन्थ्यो र? केपी ओलीलाई लगेर चाहिँ नि राजा ज्ञानेन्द्रले थुनेकै थियो नि, हामीले त मुक्ति गराइदिएको त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अहिले त अब यस्तो भयो नि त, 5 बजी बेलुका 6 बजी 5-6 बजीको कुरो आयो। अब भोलि साथीभाइहरूले गर्लान् नि, सबैजना शुभचिन्तकहरूले, तपाईँहरूले गर्नुहोला, तपाईँहरू पनि उफ्रिनु पऱ्यो नि त। मैले मेरो लागि गरेको हो र तपाईँहरूको सबैको लागि गरेको? मैले मेरो लागि गरेँ होइन, तपाईँहरू बुझ्नुहोस्। म ब्याङ्क करप्ट पनि होइन, म ठग पनि होइन, म केही पनि होइन। म यो कुरामा क्लियर हुनुहोस्।
तपाईँलाई त विद्युतीय कारोबार गर्यो भनेर पक्राउ पुर्जी जारी भयो, दुईवटा साथीहरू जुन चाहिँ थिए तपाईँ
उनीहरूलाई पनि त्यही,
के भनेर के उपचार?
उनीहरूलाई पनि त्यही एउटै। उनीहरूलाई धेरैपल्ट थ्रेट आयो, दुर्गा प्रसादलाई छोड भनेर धेरैपल्ट थ्रेट आयो होइन, तर भएन। तपाईँहरू सबैलाई चिठी काटेको होइन, कतिजनालाई चिठी काटेपछि आउन छोड्नुभयो। यहाँ छ नि त, बुझ्नु भएको छ त तपाईँहरूले, हो कि होइन भन्नु न।
त्यो त हो।
अनि ल त्यो भन्दै अहिलेलाई उ गरौँ ल।
जस्तो यो आन्दोलनको स्वरूप अब कस्तो हुन्छ?
आन्दोलनको स्वरूप भनेको चाहिँ यस्तो हुन्छ, समयले देखाउने कुरा हो। बङ्गलादेशमा यस्तै गरेको थियो क्या, विकास त गरेको थियो, यस्तै थियो होइन।
शान्तिपूर्ण हुन्छ कि हिंसात्मक हुन्छ कि?
अब आन्दोलनले सरकारले जस्तो व्यवस्था जस्तो गर्छ, आन्दोलनले त्यस्तै रूप लिन्छ।
जस्तो कि तपाईँले अघि एउटा दाँच्नुभयो, प्रचण्ड सरकार हुँदा र ओली सरकार हुँदाको एउटा भिन्नता पनि तपाईँले देखाउनु भयो। दुवै कम्युनिस्ट धारका व्यक्ति हुन्, तपाईँले दुवैसँग बडो नजिकको सहकार्यता गर्नुभएको थियो। अहिले आएर चाहिँ ओलीकै पालामा तपाईँसँग यो इन्सिडेन्ट हुनु भनेको चाहिँ एउटा व्यक्तिगत प्रतिशोध मान्छेले राज्यमा पुगिसक्दाखेरि पनि लिन तयार हुन्छन्।
हो होइन, लिँदो रहेछ, लिन्छन्। तपाईँको केपी ओलीले चाहिँ लिन्छ
यी दुई शासकबिच के भिन्नता पाउनुभयो तपाईँले?
होइन। प्रचण्ड भनेको हिजोदेखि जनताको मुद्दा उठाएर तपाईँको चाहिँ अलिकति लोयल मान्छे छन्, क्रूर टाइपको मान्छे छैनन्। केपी ओली भनेको चाहिँ अर्कै टाइपको मान्छे हुन्। मैले पटक पटक भनेको छु त, केपी ओली र प्रचण्डमा धेरै फरक छ।
कतै तपाईँ विगत अहिले पछिल्लो समय चाहिँ प्रचण्ड नजिक
छैन,
टिल्ट हुनु नै केपी ओलीको आँखामा चाहिँ पर्नु त होइन?
होइन, म प्रचण्डसँग नजिक छैन। म तपाईँलाई ढाँट्दै ढाँट्दैन, छु भने छु भनिहाल्छु नि। म छैन, म कोहीसँग नजिक छैन। किन छैन भने म जनतासँग नजिक छु, नागरिकसँग नजिक छु, नागरिकका मुद्दासँग नजिक छु। कुरा बुझ्नु भएन? मलाई रह्यो 24 दिन थुन्ने होइन, आजदेखि पक्राउ पुर्जी काटेर लगेर पक्रेपछि 24 दिन थुन्ने होइन, त्यति होइन, त्यो पनि भोलि छुट्टी। हाम्रो त्यो आन्दोलन ऊ छ, शुक्रबार त्यो भइगयो, ठिक छ। अब हामी पनि हाम्रो अब वकिल साहबहरू अहिले आउँदै हुनुहुन्छ, हामी सल्लाह गर्छौँ कसरी जाने, लिँदैछु।
केही कानुनी परामर्शहरू लिनुभयो?
वकिल साहबहरू आउँदै हुनुहुन्छ,
के भइरहेछ उहाँहरूको तर्फबाट चाहिँ के?
अहिले आउँदै हुनुहुन्छ, भइसकेको छैन। ल हस्, नमस्ते नमस्ते। केही पऱ्यो भने फेरि भनौँला।